दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ मिथुन राशि। त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि विशेष के कस्तो प्रभाव पर्नेवाला छ भाद्र महिना 2082 साल सज्जनवृन्द, यानि यहाँनिर भाद्र महिनामा भाद्र 1 बाट नै विशेष गरिकन साक्षात जगतको मालिक सूर्यले सज्जनवृन्द सूर्यनारायणको प्रभाव विशेष गरिकन जुन सूर्य ग्रहको गोचर रहेको छ सिंह राशिमा, यानि आफ्नै राशिमा गोचर गर्नेछन्, जहाँ सिंह राशिमै पहिलेदेखि नै केतु ग्रह विराजमान छन्। ग्रहण दोषको प्रभाव पनि बनेको छ सज्जनवृन्द। राहुको पूर्ण दृष्टि सूर्यमा केन्द्रित रहेको छ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि सज्जनवृन्द। त यसको प्रभावले के कस्तो अवस्थाहरू सृजना गर्दैछ यहाँनिर तपाईँको चाहिँ जसको प्रभाव ब्याड इफेक्ट यानि तपाईँको चाहिँ शुभ प्रभाव अशुभ प्रभाव के कस्तो रहनेवाला छ मिथुन राशिका व्यक्तित्वहरूका लागि, कुन कुन क्षेत्रमा पर्दैछ त मिथुन राशिका व्यक्तित्वहरूको प्रभाव सज्जनवृन्द। आउनुहोस् सुरुवात गरौँ। आजको कार्यक्रम सिर्फ मिथुन राशिका व्यक्तित्वहरूका लागि रहनेछ। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय सूर्यनारायण लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ मिथुन राशिका व्यक्तित्वहरूका लागि, यानि थर्ड हाउस यानि तपाईँको चाहिँ तृतीय भावमा प्रभाव पर्नेवाला छ। यसको प्रभाव जसमा तृतीय भावलाई विशेष गरिकन साहस, भाइ बहिनी या तपाईँको चाहिँ यात्रा ट्राभलको स्थिति या तपाईँको चाहिँ सञ्चार व्यापार व्यवसाय बिजनेसदेखि लिएर सम्झौता यी कुराहरूमा र साथमा मिडिया कम्युनिकेसन सिस्टमसम्म पनि हेर्न सकिन्छ। लेखन या बोली चाली या तपाईँको चाहिँ या टेक्नोलोजी मार्केटिङ सम्बन्धीका काम कारोबारहरूमा पनि हेर्न सकिन्छ। अब सूर्यको प्रभाव, सूर्य आफैमा तपाईँको चाहिँ हृदयकारक ग्रह रहेका छन् सज्जनवृन्द। आत्मविश्वास, प्रतिष्ठा, नेतृत्ववान क्षमता, नयाँ योजना सुरु गर्ने शक्ति साक्षात सूर्यले प्रदान गर्नेछन्। मिथुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ बेनिफिट मिल्नेछ हर क्षेत्रबाट, सफलता चौतर्फी रूपमा र साथमा भाग्य चम्किनेछ सज्जनवृन्द। र साथमा यहाँनिर केतुको प्रभावले पनि आध्यात्मिक सोच या पुरानो सम्बन्धहरू टाढा भइराखेको सम्बन्धमा केही तपाईँको चाहिँ संयोग बन्नेछ र साथमा एकल निर्णयको अवस्था रहन सक्छ। यहाँहरूको कहिलेकाहीँ निर्णयमा केही तपाईँको चाहिँ राइट वेमा गर्नुपर्ने निर्णय रङ वेमा तपाईँको चाहिँ गइदिन सक्छ। अत्यन्त सावधानी रहनुहोला निर्णय लिँदाखेरि, बोलचाल गर्दाखेरि। मिथुन राशिका व्यक्तित्वहरू अत्यन्त सजग रहनुपर्ने पनि जरुरी रहेको छ सज्जनवृन्द। यदि नयाँ प्रोजेक्ट सुरु गर्न लाग्नुभएको छ भनेपछि यहाँहरूका लागि शुभ संयोग ग्रह दोष बाधाले बनाइराखेको सज्जनवृन्द, जसमा तपाईँको चाहिँ विशेष गरिकन सूर्यले राशि परिवर्तन गरे सँगसँगै मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ उमङ्ग छाउने, खुसियाली छाउने र साथमा गरिएका कर्महरूबाट गुड न्युजको प्राप्ति हुने समय यहाँहरूका लागि सान्दर्भिक रहेको छ सज्जनवृन्द। र साथमा सहकर्मी या भाइ बहिनीहरूबाट पनि यहाँहरूका लागि प्रेरणा, हौसला या काम गर्ने तपाईँको चाहिँ सपोर्टेड बनिदिनेछन्। र साथमा सञ्चार, मिडिया लाइन, युट्युब या तपाईँ पत्रकारिता या मिडिया लाइन या तपाईँको चाहिँ ब्रोकर या सेल्समा अचानक रूपमा यहाँहरू जो जो व्यक्तित्वहरू त्यो क्षेत्रसँग सम्बन्धित रहेर काम कारोबार गरिराख्नु भएको छ उहाँहरूका लागि त बेनिफिट मिल्ने नै छ, शुभ रहने नै छ। आँटेताकेका कर्महरू यी क्षेत्रमा अत्यन्त शुभ रहनेछ। जो व्यक्तित्वहरू मिडिया लाइनमा खटिएर लाग्नुभएको छ, युट्युब प्लेटफर्ममा तपाईँ काम गर्नुहुन्छ या पत्रकारिता, न्युज रिपोर्टर या तपाईँको चाहिँ ब्रोकर या सेल्सम्यान या तपाईँको चाहिँ कुनै पनि त्यस्ता क्षेत्रहरूमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि गोल्डेन चान्स मिल्ने समय रहेको छ। यदि हजुरको मिथुन राशि रहेको छ भने धन लाभ पनि पक्कै रहनेछ यो सूर्यको गोचरले सज्जनवृन्द, जसमा साना लगानी या तपाईँको साइड इन्कममा यहाँहरूको तपाईँको चाहिँ बिजनेस प्रोपर्टीबाट लाभ प्राप्ति हुनुका साथमा छोटो यात्रा, छोटा दूरीका तपाईँको चाहिँ यात्राहरू डिलमा या तपाईँको चाहिँ कुनै पनि डिल जन्ने कार्यहरूमा सफलता प्राप्ति हुनेछ। कुनै पनि काम कारोबारका लागि फाइनल डिल गर्दै हुनुहुन्छ भने सक्सेसता प्राप्ति गर्ने चान्स पनि देखिएको छ। केही खर्चिलो पनि रहनेछ समय, यो होइन कि धन आएको आय हुनेछ। खर्चको स्थितिमा पनि वृद्धि रहनुका साथसाथमा भाइ बहिनी या तपाईँको चाहिँ अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा सुधारता, मिठासता कायम हुनुका साथसाथमा शिक्षा, ज्ञान अर्जित, नयाँ बुद्धि विवेकका साथमा कला कौशलताका साथमा काम गर्ने इन्भाइरोमेन्ट क्रिएट हुनुका साथसाथमा नयाँ तालिम या तपाईँको चाहिँ कुनै पनि कोर्स या पढ्न रुचि रहन सक्छ। यहाँहरू जति पनि विशेष गरिकन प्राय मिथुन राशिका व्यक्तित्वहरूका लागि र साथमा वैदेशिक भाषा पढिराख्नु भएको छ या ल्याङ्ग्वेज पढिराख्नु भएको छ कुनै पनि देशको सज्जनवृन्द, यहाँहरूका लागि शुभ रहनेछ। वैदेशिक सम्बन्धीका कामहरू तपाईँको चाहिँ बन्ने या पब्लिक या तपाईँको चाहिँ स्किन सम्बन्धीका तपाईँको कुनै पनि सफलताहरू यहाँहरूका लागि प्राप्ति हुनुका साथसाथमा चुनौती पनि रहेको छ। के कुरामा रहेको छ त्यसको विषयमा चर्चा गरौँ। भाइ बहिनी या नजिकका साथीसँग तपाईँको चाहिँ बोल्दाखेरि तपाईँको चाहिँ राम्रो बोल्दा राम्रो गर्दाखेरि पनि शत्रुताको व्यवहार रहिदिन सक्छ, जसमा यानि सानो सानो कुरामा झैझगडा या मनमुटाव या आर्ग्युमेन्ट सिर्जना रहन सक्छ।
मिथुन राशि सतर्कता अपनाउनु होला, सूर्यको आराधना नित्य गर्नुहोला, यहाँहरूले सूर्य भगवानको मन्त्रहरूको गायन गर्नुहोला। ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप भाद्र महिना हजुरहरूका लागि अनिवार्य रहेको छ सज्जनवृन्द। र कुनै पनि योजना सुरु गर्नुभएको छ भने विषयमा छोड्ने बानी यहाँहरूका लागि घातक सिद्ध हुन सक्छ, हानि नोक्सानीहरू बेहोर्नुपर्ने अवस्था रहन सक्छ। यो कुरामा पनि सावधानी रहनुहोला। जसमा तेस्रो भावमा केतुले कहिलेकाहीँ विशेष गरी अनिश्चित रूपमा तपाईँको यात्रा या खर्चहरूमा वृद्धि या तपाईँको अनिश्चित यात्राहरू पनि रहन सक्छ। र साथमा कुनै पनि सम्झौता या कागज प्रमाणपत्रमा दस्तखत गर्दाखेरि एकदमै सावधान रहनुहोला। विशेष गरिकन भाद्र महिनामा ऊर्जाहरू बढ्ने, यहाँहरूको गरिएका कार्यहरूमा प्रशंसा रहने, सूर्यको प्रभावले विशेष गरिकन लाभजनक स्थितिहरू सुरुवातमा केही अनुकूलता रहनुका साथसाथमा विवादहरू टर्ने सम्भावना देखिन्छ। वाद विवादमा फस्नुभएको थियो, मुद्दा मामिला उल्झनमा फस्नुभएको थियो भने वाद विवाद टुङ्गो लाग्नेछन् सज्जनवृन्द। भाइ बहिनी या तपाईँको चाहिँ सहकर्मीसँग कुनै पनि बोलचाल या मैले अघि पनि भने सानो सानो कुरामा मनमुटावका स्थितिहरू रहन सक्छन्। एकदमै सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नुहोला। र साथमा विशेष गरिकन यात्राबाट धन लाभको जबरजस्त योग यहाँहरूका लागि बनेको छ। धन प्राप्तिको योग बन्नुका साथसाथमा यहाँनिर तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा नयाँ तरिकाले काम गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्नुका साथसाथमा भाग्यमा वृद्धि रहनेछ, पूर्णतया भाग्यमा वृद्धि रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि धन लाभको तपाईँको चाहिँ शुभ संयोग बनाउँदैछन्। र साथमा तपाईँको चाहिँ करियरमा प्रगतिका सिचुएसनहरू देखा पर्नुका साथसाथमा चुनौती सँगसँगै व्यक्तिगत सम्बन्ध या तपाईँको चाहिँ कोही पनि व्यक्तित्वहरूसँग बोलचाल हिमसिममा एकदमै सतर्कता अपनाउनु होला र धैर्यता पनि राख्नुहोला सज्जनवृन्द, धैर्यतालाई नछोड्नुहोला। र साथमा हरेक बिहान सूर्य भगवानलाई जल अर्पण नित्य रूपमा गर्नुहोला। तामाको अङ्खोरामा जल राखेर सातवटा रातो पुष्प फुल राखेर चन्दन राखेर हजुरहरूले भगवान सूर्यलाई सूर्य उदाउँदो सूर्यलाई सूर्यतिर फर्केर हजुर ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्नुहोला। यहाँहरूका लागि शुभ रहनेछ। स्वास्थ्यदेखि लिएर म्यारिड लाइफ रिलेसनसिपसम्मका कुराहरूमा अत्यन्त शुभ रहनुका साथमा पुरानो विवादहरू टुङ्गिने सम्भावना अत्यन्त धेरै देखिएको छ। र साथमा विजयताको समय पनि यहाँहरूका लागि बन्नुका साथमा केतु ग्रहलाई पनि शान्ति गर्ने कोसिस गर्नुहोला सज्जनवृन्द। जसमा विशेष गरिकन हजुरहरूले सफा सुग्घर रहेर सफा कपडाहरूको धारण गर्नुहोला, फोहोर मैलो कपडाहरू धारण नगर्नुहोला। भाइ बहिनीहरूलाई सहयोग गर्ने कोसिस गर्नुहोला। यहाँहरूका लागि केतु ग्रह अटोमेटिक सपोर्टेड बन्नेछ, शुभ रहनेछ। र साथमा मैले यहाँ केही नामहरू सूर्यका बताउन गइराखेको छु, यी नामहरूको नित्य उच्चारण गर्नुहोला, यहाँहरूको शुभ रहनेछ। यी नाम सुन्नाले पनि हजुरको जीवनमा आएका कैयौँ बाधा व्यवधानहरू हटेर जानेछन्। ग्रह दोष बाधा बनेको छ भनेपछि स्वतः शान्त हुनेछ र विश्वास सो फलजायतम सज्जनवृन्द। त विश्वासमा रहिकन यी नामहरूलाई श्रवण गर्नुहोला, यहाँहरूलाई अवश्य पनि शुभ रहनेछ, आँटेको पुग्नेछ, गरिएका कर्म सिद्ध रहनेछन्। मिथुन राशि ओम सर्व वेद विभाग कृते नमः, हजुरहरूले पनि नमः नमः भन्न सक्नुहुन्छ। ओम कणाये नमः, ओम विकणाये नमः, ओम कान्ताये नमः, ओम बहुभोजिने नमः, ओम बहुप्रियाये नमः, ओम नारायण पदाय नमः, ओम पराये नमः, ओम पाप पाषाण दलन टंके कृतकरालव निर्भये नमः, ओम मोक्षे लक्ष्मी कवाटाय नमः, ओम मातृका वणमण्डनाय नमः, ओम अकारादि छकारान्त वण माला विभूषणाय नमः, ओम अनुस्वारादिसंख्यात्मने नमः, ओम सोराय नमः, ओम व्यञ्जनाय नमः, ओम सर्वार्थदाय नमः, ओम सर्वकर्मणे नमः, ओम सर्वकार्य प्रकाशकानयनाय नमः नमः, ओम पंचविंशति तत्त्वस्थाय नमः, ओम पंचब्रह्म समुद्भवाय नमः, ओम पारमार्थिकः सन्दायिने नमः, ओम भगवादिगहतिदायकाय नमः, ओम सफलीकृत पूजार्थाय नमः, ओम विफलीकृत दोषकृतये नमः, ओम श्रुति स्मृति समाप्नात स्मृतकः अप्रकाशकाय नमः, ओम यज्ञोपवीतं धारिणे नमः, ओम यज्ञवल्क्याः धियों दीताय नमः, ओम सुशोभना योगमध्यस्थाय नमः, ओम लंबिका योग साधनाय नमः, ओम सालंबनोः धीपनदी क्रिया बीजाय नमः, ओम महामनवे नमः, ओम कल्पातिशायी संकल्पाय नमः, ओम विकल्प विधि वर्जिताय नमः, ओम अनल्पमूर्तये नमः, ओम अश्वात्मने नमः, ओम स्वात्मानन्द विधायकाय नमः। ओम आत्मानात्मविवेकज्ञाय नमः। ओम नीरावरणबोधनाय नमः। ओम तत्त्वनिदानभूताय नमः। ओम नित्य कल्याण सुन्दराय नमः। ओम शान्तरक्षण निर्निद्राय नमः। ओम श्रुति स्मृतिः सुभद्रूपारुमाय नमः। ओम आलापीकृत वेदांगाय नमः। ओम मालालंकृतकन्धराय नमः। ओम रुद्राक्षे कंकणः लसत्कटाय नमः। ओम रुद्राक्षे कंकणः लसत्कराय नमः। ओम रुद्रजपप्रियाय नमः। ओम सदाशिव परब्रह्मास्थानाय नमः। ओम श्री शंभु विग्रहाय नमः। ओम मूलाधाराम्बुजारूढाय नमः। ओम दहराकाशमध्यगाय नमः। ओम सहस्राम्बुजारूढाय नमः। ओम ज्ञानडोलविलासवते नमः। ओम वेलोल्लङ्घन सामर्थ्याय नमः। ओम वेत्रे निर्वेतिदायकाय नमः। ओम सुरभू सूरदत्तार्घे शुद्धाम्ब ग्रहणरताय नमः। ओम ब्रह्मा व्रतस्मितामृताय नमः। ओम ब्रह्मणे श्री सूर्य विग्रहाय नमः। ओम भट्टादित्याय नमः। ओम भट्टादित्याय नमः। ओम सप्तहोत्रे नमः। ओम ऋक्पतये नमः। ओम तसतैवते नमः। ओम जगदात्मने नमः। ओम वैशंपाय नमः। ओम वैशंपायनाय नमः। ओम अनम्भसे नमः। ओम अम्बाहासामुलाय नमः। ओम अग्निवायुपरायणाय नमः। ओम कश्यपातिथये नमः। ओम सिद्धागमनाय नमः। ओम नमः उक्तिप्रियाय नमः। ओम पुण्याय नमः। ओम अजिराप्रभवे नमः। ओम नर्यापसे नमः। ओम पंक्तिराधसे नमः। ओम विसर्पिणे नमः। ओम नीललोहिताय नमः। ओम नीलार्चिषे नमः। ओम पीतकार्चिषे नमः। ओम वायवे नमः। ओम एकादशात्मकाय नमः। ओम वासुकये नमः। ओम वैधोताय नमः। ओम रजताय नमः। ओम पुरुषाधिकाय नमः। ओम नासत्ये जनकाय नमः। ओम सांबराय नमः। ओम आपपुरुषाय नमः। ओम सुब्रह्मण्याय नमः। ओम सुरेन्द्राय नमः। ओम गौतमाय नमः। ओम कौशिकीपतये नमः। ओम अग्नये नमः। ओम कौशिकीपतये नमः। ओम जातवेदसे नमः। ओम सहोजसे नमः। ओम अजिराप्रभवे नमः। ओम कस्मै नमः। ओम किमात्मने नमः। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यसरीकन हजुरहरूले प्रत्येक दिन नित्य सूर्य उदाउने बेलामा यी नामहरू गर्नाले अझ उचित रहनेछ। तर अब बिहानको समयमा भ्याइएन या हजुर व्यस्तताका कारणले होस् या कुनै कारणले भ्याइएन या सम्भव भएन भने दिनमा एकपटक भए पनि राति नसुतुन्जेलसम्म यहाँहरूले कुनै पनि बेला आफ्नो समय मौका मिलाएर यी नामहरूको श्रवण गर्नाले, जप गर्नाले या सुन्नाले मात्रै पनि यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा शुभ रहनुका साथमा ग्रह गोचर प्रभाव या सूर्यको नेगेटिभ प्रभाव यहाँहरूको जीवनमा बनिराखेको छ, यहाँहरूको कुण्डलीमा बनिराखेको छ, जसको प्रभावले सन्तानदेखि लिएर अन्य कुराहरूमा अनेकौँ प्रकारका बाधा व्यवधानहरू खडा भइराखेको छ भने पक्कै पनि रिलिफ मिल्नेछ, यानि शुभ रहनेछ, सकारात्मक रहनेछ। जय रहोस्, शुभ रहोस्। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय सूर्य देव लेख्न नभुल्नुहोला। ओम।